आज दिनभरि हेरौँ सेट भएन भने चाहिँ
तातो पानीले खनेर हिजो अब म बुढो मान्छे किचन त पर्दैन बस्नु, यहाँको मान्छे त हुँदैन।
होइन, सुक्छ, दिनभरि सुकेपछि डरै हुन्छ।
अर्कोले फेरि त्यो हप्ता भरेर मुसो लगाएर हेर।
गुड मर्निङ तपाईँहरू सबैजनालाई। आज चाहिँ भिडियोको सुरुमै मर्निङ भन्दैछ होइन, मैले चाहिँ तल सुँगुरलाई चारो लाएँ अनि हिजो पकाएको रक्सीको भाँडाहरू धोएर आएँ होइन। अनि आजको काम चाहिँ फेरि के छ भन्दा यहाँनिर हाम्रो किचन छ नि, हो त्यो किचनलाई पनि यसरी प्लास्टर गर्नुपर्ने क्या, के भन्छ त्यसलाई, सिमेन्टेड बनाउने। अनि त्यही भएर अङ्कलहरू चाहिँ आइसक्नुभयो। सो म चाहिँ अनि आजको मर्निङ चाहिँ केबाट सुरु हुँदैछ भन्नु न, रक्सी सार्नु लागेको क्या म चाहिँ। हिजो बनाएको रक्सी। रक्सी चाहिँ यस्तो छ, रक्सी पुऱ्याएर आउँछु ल। म चाहिँ जाँड पकाउनु पर्ने।
ए मुछ्ने बनाइदिएको।
के भटमा छ होइन एमी भाइ? राख्नु न भरे।
घरमा छ।
यो हिजोको अङ्कल साथी यो झ्यालकोमा गर्नु मिल्छ कि त्यो भुइँमा मात्र? त्यो अचारमा राखेर जहिले भत्केको भत्कै गर्छ, त्यो दुइटामा मात्रै।
मिल्छ। तपाईँ सक्नुहुन्छ? यो साइडतिर राख्नु यहीँ। ठुलो छ झोराले बाँध।
यो पनि लगाइ खया, त्यति मात्रै भए त अब खोइ खया लडा खयाले नि खरो हुन्छ पार्छ। मिलाउनु पर्छ, भत्काउनु हुन्न।
अर्को ए कसरी बनाउनु काकी त्यो चौका मजाको एउटा क्या?
तिन कुरुवा चार माना हेर्नु नि उ चाहिँ कोदो
दुई कुरुवा चार माना
चार तिन पाथी चार कुरुवा क्या।
यसले भरि
मैले यो लौ।
ऊ त्यतातिर ऊ त्यसको जराहरू ऊ सानो अनि के मुनि
जरा र चोइटा फाल्नु है, त्यसले पो खोपिला बनाउँदो रहेछ।
हो त्यसो हो त्यो तिमीहरूको काम फेरि नराम्रो गर्यो।
म त गीत गाउनु थालिहाल्छु फेरि। जाठा दिपन्नेमा जसो गर्दा हुँदैन भने हुन्छ नि।
यो अलिअलि पेटीलाई तान्दो हो
च्यादरको नलाई भएन अब।
च्यादरको नलाने
फेरि त्यहाँ भुइँचालो पनि कति आएको है।
बेलुकाले आधा हाल्नु पर्ने थियो रहेछ अघि। मिस्टेक। प्लास्टिकभित्रै थियो।
के अरे त्यसो जरा जाले
गिटी नभए माग्नु आयो क्या पहिला कि त्यहाँ गर्दै सुँगुर कुटे क्या र।
डिक्टोका रत रत
धेरै बाँच्न सक्ने मान्छे कति
है पाल्छ हामी राख्छ अस्तिको त्यो पानीमा
पऱ्यो नि त होइन र। हो नि त।
के गरेर अलिअलि मिलाएर त्यो लम्बा के गर्ने?
यो फुल चाहिँ तर यो साल एक बोट रोप्यो भने अर्को साल चाहिँ 10-12 बोटै भइदिन्छ क्या। सो नेक्स्ट इयर यो पर्पल कलरको फुल पनि तपाईँहरूले चाहिँ धेरै देख्नुहुनेवाला छ है अरे क्या। अनि मैले सोचेको चाहिँ त्यो उता त्यो अस्ति अम्बोक देखाएको थिएँ नि, हौ त्यो साइड पनि अर्को साल चाहिँ म पुरै रोपिदिन्छु त्यहाँ पनि। अनि यहाँ माथि पनि सबै रोपिदिन्छु। यो वर्षै रोपिदिनु भनेको थिएँ तर खै के भयो मैले रोपिनँ। नेक्स्ट इयर चाहिँ I will. यो वाला चाहिँ नि यता उँभोको साइडमा रोपिदिनु पर्यो क्या, यो फुलबारी भयो त्यहाँदेखि माथि त्यो बार भएको छेउमा। त्यही हो। एनिवे बाई, अहिलेलाई गएँ म।
स्ट्याटस मात्रै लेख्ने बाली मुखले मात्रै अगाडि हुँदैन नि त, ठुलो बाजेले बाले
भेट्ने के उयो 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 उयो।
अलिक माथि त्यो होइन। अब त त्यो सबै नागेको पिरो अस्ति कस्तो त्यसै बजाउनु पर्छ अनि रिसिने रिसिन्छ, खुसिने खुसिन्छ, रिसिन्छ नै धेरै जस्तो। जति हुन्छ त्यति खानु। करेला बरु पत्तेर चारबाङ र टुलुङ फल्यो।
Can you believe अहिले यहाँनिर अस्ति मैले यहाँ हाम्रो तिन घरपट्टि यहाँनिर चाहिँ फिलुङ्गे अनि यहाँ कोदो अनि फिलुङ्गे रोपेको छ भनेको थिएँ नि। अनि त्यो चाहिँ यस्तो देखिरहेछ। Oh my God! म मेरो 360 क्यामेरा लिएर आउँछु भरे। वाउ। एनिवे म चाहिँ यहाँनिर बोडी टिप्नु आएको, त्यही हो बोडी टिप्नु जाऊँ ल। बोडी छैन भनेको त नि यति धेरै। म चाहिँ यहाँ बोडी पकाउँदैछु होइन। त्यो बोडी टिप्नु जानुभन्दा अगाडि त्यहाँनिर लसुन रोप्ने ठाउँहरू रेडी बनाउँदै थियौँ नि, हो त्यहाँ चाहिँ एलबी र ठुलो मम्मीले रोप्दै हुन्छ क्या। म चाहिँ अब खाना पकाएर खाएर फेरि रोप्छु त्यति बेला। त्यो खाना पाकिन्जेलसम्म चाहिँ दुईजनाले रोप्दै हुन्छ। बोडी रेडी, यस्तो मिठो बास्ना आउँछ नि यो बोडीको। अनि दाल रेडी, भात पनि रेडी। अब म पस्किन्छु ल।
तिमीहरूको घर नभए
नखाने म।
दुईजनाले तल्लो घर त रोपी पो सक्नु आँट्नुभएछ। म चाहिँ अलिक शीतलमै पर्ने भएँ। लुगा धोएँ, जुठो गरेँ होइन, सुङ्लो चारो दिएँ। अनि यो चाहिँ उठाइदिइरहेको, बाजेले पनि लुगा धुँदै हुन्छ, जस्तो सुकाउने ठाउँ खाली बनाइदिएको। म पनि जान्छु अब रोप्नु। ल भयो, हात पोल्नु थाल्यो। हाम्रो घरको फ्यामिली मेम्बरहरू प्राय सबैजना सानोदेखि ठुलो सबैजना खोर्सानी भनेपछि मरि हत्या गर्ने क्या, त्यही भएर खोर्सानी।
लाइन के के अरे त्यो माथि।
भान्जीले त्यसै गर्छ।
10,000 दिए त मै पनि लगाइदिन्छु।
प्राविधिकले सर्टिफिकेट प्राप्तले लगाएको अर्कै हुन्छ नि त फेरि।
के अरे भाइ?
लाइसेन्स प्राप्तले बिजुलीको काम गर्नु र लाइसेन्स बेगर मान्छेले काम गर्नुमा फरक हुन्छ भन्ने कुरो नि मेरो। मेरो सिकुटी साह्रो नसाह्रो भएछ गान्ठे, तेलमा भुटेर राखेको, हिजो गएर चाखेको निकै साह्रो भएछ।
सुकुटी अमिलो भयो अरे
हजुर साह्रो
जाने नहोला।
माछाको सुकेको
लसुन
सिकुटी पनि हेरेर जाने भयो एलपी।
धम्केला।
यो धोक्रोमै त ल्याउनु पर्छ है ठुमे, यो धोक्रो राम्रो छ नि होइन।
भयो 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 भयो। मलाई न मन त मङ्गल भयो नानी, भयो भयो। यसलाई त काटेर यो नभएको कारण चाहिँ सानो
खोइ खोजी कहाँ राख्यौ? तल्लो गरा चाहिँ सक्यो, अब यो गरा बाँकी। म चाहिँ लसुन झार्नु आँटेको गएँ। लिनुहोस् हजुर। लसुन चाहिँ यस्ता छन्, हेर्नुहोस्, ठुल्ठुला पोटी अरे, लगेर छानौँला होइन।
त्यसै नै हो।
क्या हो त्यो?
अनि त्यहाँदेखि
तर्साउँछ क्या?
अस्ति कसले झारेको त्यतिको त रहेछ त।
गाजर धपाउनु कायदा हुन्छ हौ, गाजर धपाउनु कायदा हुन्छ क्या।
आफैलाई झारेको फेरि
त्यतिको त रहेछ त, अनि किन त्यस्तो रोपेको आज त?
गाजर धपाउनु चाहिँ साह्रै राम्रो हुन्छ।
साह्रै पातलो पो रोपेको त। ए रोप पातलो अरे सानो।
सानो।
के अरे एक वर्ष बसेँ, त्यहाँपछि फेरि फर्केर
मैले लुगा धोएँ, पानी दिएपछि फेरि बाले लुगा धुनुभयो।
माइली बुहारी त होइन, म त लाउरे फोन पनि नहुने गाँठे हौ झोरो म तपाईँले होइन। 77 भइरे 27 48 प्रायः चलिदिन्छ।
अघि बाले र मैले त साह्रो सानो के अरे पालन गर्छ।
यता त्यतातिर कता छ भाइ छैन के गर्नुभयो तपाईँलाई म विश्वास गर्छु।
देखाइदिए हो क्या।
पहिला पहिला त अरू बेला पनि खेर
अलिक बिस्तारै रोप्दा हुन्छ क्या हजुर? के रोप्ला मम्मी? उठ्नु उमाथि कस्तो ढम ढम र खोतली त।
जानु परेन।
मन्दिर जान्छु, जान्छु मन्दिर। काठ त्यहाँ रथ काठ
त्यही कहाँबाट पैसा लाउनु पर्यो अनि त्यो फेरि त्यो घाँस पो काट्नु हुँदैन अहिले आउँदा भारी।
यहाँ छ नत्र
यो लालको त पुग्दैन होला सायद।
लु यत्रिसी भयो।
यता खस्किन्छ त मैले हालिसकेँ। त्यस्तो बाजेन होइन।
सानो कि ठुलो
सानोलाई पो
लुतोलाई जुतोलाई ठिक गर्छ अरे, कस्तो कुरा
काली अमेरीलाई पो ठिक हुन्छ।
ल्याउँछु ल।
डोलमा कुटेर सबै कल गर्छ
मारो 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 तँलाई बिचमा आया झन्डै मारो।
पर्छ होला दुईजनाले।
पर्दैन।
सधैँ सक्दैनौँ हामी त, कसरी भेला हुन्छ नरचेतना।
अब त्यसको अनुसन्धान बाटो खुल्छ भनेर त गुरुङ एकदम साह्रो परेको छ अरे के।
फाइनली सकाएँ। सकाउनु भएछ भर्याङ।
पैसा पर्दैन नि, पैसा पर्दैन।
आज चाहिँ हेरौँ कस्तो बनेछ भर्याङ। बाजे खतरा भएछ
चिया बनाऊ त,
बाजे।
वासरुम छ।
पहिला हाम्रो यस्तै काठको भर्याङ थियो क्या, यस्तै सेम स्टाइलको डिजाइनको।
ठ्याक्कै मिलाएर मेरो विचार धेरै नै।
फाइनल्ली आफ्टर 2 डेज, 2 दिन लाग्यो यति बनाउनु।
आहा तातो छ है फेरि।
मेसिन बिग्रेर ढिलो न ढिलो भयो। खोर्सानी त नि
खोर्सानी खोर्सानी खानै खानु, आलु कति हुन्छ।
आलु बम हुन्छ, के के बम हुन्छ।
यत्रो त डल्लो हुँदैन, मधेसीको चौका छ त होइन मोबाइलमा
प्याकेटै किनेको कि एक एकवटा किनेको?
प्याकेट
दुईजनाले एक प्याकेट किनेको होला नि त।
होइन, उसको त निकै थिएन, मैले त यही त किनेको एकचोटि, अरू किनेको थिइनँ।
ए अनि एक प्याकेटमा यति मात्रै हो त नि?
हजुर।
लो को थोरै।
धुलो खानु त्यो कब्रिस्तान त्यो चारपट्टि सबै
त्यो यहाँको त्यो त गल्लीलाई त्यो कोप्लाको गल्लीदा जुन रोपेको त्यो झाकेको छ, जुन रोपेको राखेको छ। ल चिसो त जेठदेखि मारेको त जेठदेखि त पानी परेको र चिसो त होइन, दही थियो रहेछ।
उत्रिएको छैन सानो भाइ,
अब अन्तिम पानी लगेर उतार्छ।
उत्रिएको छैन।
खासा रक्सी खानेको बानी हो।
सिम तताउनु हुने होला, आउनु होला।
त्यही त भनेको।
हाम्रो किचन चाहिँ अङ्कलहरूले कति बनाउनु भयो भन्ने नि यहाँ हेर्नु होला। अस्ति भर्खर मैले यहाँनिर रातो लगाएको थिएँ नि, मेरो काम के भयो नलाएको भने हुँदो रहेछ अरे क्या। यस्तो भए अनि यतापट्टि चाहिँ भित्ता मात्र भएछ। किचन फाइनली बनेर रेडी भयो भन्नाले यसको फ्लोर, यसको भुइँ अनि यो माथिकोहरू सबै आज चाहिँ रेडी। अनि यहाँ पनि सक्नुभयो। अब घोला लाउनु हुने अरे अङ्कलले। अनि त रेडी, परको भर्याङ पनि रेडी। ए यहाँ चाहिँ यहाँ माथि मात्र पो लाउनु लाम्बा रहेछ। यो पनि रेडी, सबै रेडी। ल लु